सबैभन्दा ठुलो, सबैभन्दा ठुल्ठुलो मुद्दाहरू चाहिँ सम्पूर्ण मुद्दाहरूको यहाँ अदालत हुने ठाउँ, सम्पूर्ण कुराहरू हुने ठाउँ छ, सम्पूर्ण केसहरू लडिने ठाउँ, सर्वोच्च अदालतको चाहिँ निर्माण भइरहेको ठाउँ छ। यो स्थलहरू तपाईँहरूलाई म देखाउँछु र यहाँ चाहिँ कस्तो कस्तो सामानहरू प्रयोग भइएको छ, बाहिर कस्तो कस्तो सामानहरू प्रयोग गरिएको छ र यो संरचना चाहिँ कसरी बनाइँदैछ त, यो सम्पूर्ण कुराहरूको चाहिँ म तपाईँहरूको माझमा जानकारी दिँदैछु। र पुरानो चाहिँ उता थियो, पुरानो चाहिँ सर्वोच्च अदालत पुरानो उता थियो र अब चाहिँ यो नयाँ ठुलो भवन निर्माण गरेर चाहिँ नयाँ सर्वोच्च अदालत, नयाँ अदालत, नयाँ भवन चाहिँ निर्माण गरिँदैछ र यो काम चाहिँ सम्पन्न हुन लागेको अवस्थामा छ, तर सम्पन्न भने भइसकेको छैन। यो टाइल चाहिँ इन्डियाबाट आएको टाइल हो। यसरी यो टाइल पनि लगाइएको छ यसरी छानोमा। तपाईँहरूको माझमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ म देखाउन गइरहेको छु। यसरी यो छानोहरू, रुफहरू बनेको छ, कतै यस्तो बाँकी रहेको अवस्था पनि छ लगाउन। निर्माण सम्पन्न भइसकेको त छैन, तर निर्माण सम्पन्न हुने अवस्थामा छ। यो घर चाहिँ यसरी क्रेनले गरिन्छ सामान तान्ने काम चाहिँ, क्रेनले सामान तान्ने काम गरिन्छ। यहाँहरूलाई म अलिकति जुम गरेर देखाउन गएँ। यसरी यहाँ बस्ने ठाउँ हुन्छ। यसरी यो विदेशी जस्तै देखिन्छ हेर्दाखेरि चाहिँ। यसरी यो सामानलाई चाहिँ जहाँ पुग्नुपर्ने हो सामान त्यहीँ पुर्याइन्छ। यसरी जहाँ पुग्नुपर्ने हो त्यहीँ पुर्याइदिनुहुन्छ यहाँ अपरेटरले चाहिँ सामान। केही समयमा देखाउनेछु हजुरहरूलाई। यसरी यो अदालत चाहिँ यसरी निर्माण गर्नलाई एकदमै राम्रो तरिकाले टायल लगाउँदै, छानामा चाहिँ टायल लगाएर यसरी ठुलो ठुलो रुफ निकालेर बनाइँदैछ, निर्माण हुँदैछ यो टायल चारैतिरबाट। यसरी यता काठमाडौँ सहर देखिने माइतीघर, यो नेपालको जुन झन्डा देखिरहनु भएको छ यहाँहरूले, यो झन्डा देखिरहनु भएको ठाउँ चाहिँ यो चाहिँ माइतीघर मण्डला हो। माइतीघर मण्डलाबाट नजिकै रहेको सर्वोच्च अदालत, माइतीघर मण्डलाबाट नजिकै रहेको धरहरा त्यहाँ देखिएको छ। धरहरा त्यहाँ देखिएको छ, त्यहाँबाट नजिकै रहेको यो सर्वोच्च सबैभन्दा ठुलो अदालत यो चाहिँ हो सर्वोच्च अदालत पुरानो। यो चाहिँ नयाँ गरेर यो नयाँ सम्पूर्ण भवनहरू निर्माण भइरहेको छ। उता पनि यो एरिया सबै सर्वोच्च अदालतको एरिया हो। यसरी यस्तो टाइल लगाएर, यो माटोको टाइल हो, तर यो चाहिँ इन्डियाबाट ल्याइन्छ, नेपालमा पनि बन्छ तर यहाँ चाहिँ इन्डियाबाट ल्याइएको छ। इन्डियाबाट सायद सस्तो परेको भएर होला इन्डियाबाट पनि ल्याएको छ यो टाइल चाहिँ। यसरी उहाँ हुनुहुन्छ सामान तानेर ठाउँ ठाउँमै पुर्याउने क्रेन छ यहाँ। यो क्रेनले चाहिँ सामान चाहिँ ठाउँ ठाउँमा पुर्याउँछ यो क्रेनले। हजुरहरूलाई म सम्पूर्ण कुराहरू देखाउने छु। यो माटोको टाइल कसरी लगाइएको छ त्यो कुराहरू पनि देखाउने छु। यो फलामको संरचनाहरू देख्न सक्नुहुन्छ यहाँहरूले। यी फलामको संरचनाहरू छ। यो यसरी यो चाहिँ फर्माहरू खोलेर राखिएको हो। यो सामान त्यसरी जहाँ चाहिएको छ त्यहीँ पुर्याइन्छ सामानहरू। ठाउँमा ट्याक्क ठाउँ ठाउँमा यसरी सामान क्रेनबाट पुर्याइन्छ। क्रेनबाट जहाँ चाहिन्छ त्यहीँ पुर्याइन्छ सामानहरू। यसरी सामान रिसिभ गर्ने मान्छे चाहिन्छ। यसरी उता कामहरू भइरहेको छ। यो चाहिँ भित्रको एरिया हो। माथि टप फ्लोरको भित्र सरसफाइहरू गरिएको छ। यहाँ चाहिँ ढलान गर्ने तयारी हुँदैछ, ढलानको लागि तयारी हुँदैछ। यो चाहिँ काम हुँदैछ।
यो ढलानको लागि तयारी हुँदैछ। भित्रभित्र पार्टिसनको लागि चाहिँ यो टाइपको ब्लक लगाइएको छ। यो टाइपको ब्लक चाहिँ हजुरलाई थाहा छ कि छैन, अलि हल्का टाइपको ब्लक हुन्छ। यो खालको ब्लक युज भएको छ भित्र पार्टिसन वालको लागि। सर्वोच्च अदालत बनाउँदाखेरि पार्टिसन वालहरू चाहिँ यस्तोको लगाइएको छ। यसरी यो सिमेन्ट राख्ने स्टोर जस्तो बनाइएको केही समय क्षणिक समयको लागि यसरी तलबाट सिमेन्ट ल्याएर यहाँ स्टोर गर्ने अनि त्यसपछि काम गर्ने। यता चाहिँ इँटाको वाल लगाइएको छ। यो चाहिँ